बुटिक व्यवसाय अहिलेको समयमा फ्यासन प्रेमीहरूबीच आकर्षणको केन्द्र बन्दै गएको छ। सहरका गल्लीहरूदेखि बजारसम्म बुटिकहरू खुलिरहेका छन् र हरेक बुटिकमा ग्राहकहरूको उपस्थिति के कस्तो रहेको छन् त? रचनात्मक डिजाइन, ट्रेन्ड अनुसारको फ्यासन र ग्राहकहरूको प्रत्यक्ष सम्पर्कले गर्दा बुटिक व्यवसाय कतिको चल्दो छ त? र अनलाइन अर्डरका कारणले गर्दा साँच्चीकैको बुटिक पसलमा किनमेल गर्ने बुटिक व्यवसायहरूलाई कतिको प्रभाव पारेको छ त? आउनुहोस्, हामी यसै सन्दर्भमा कुरा गर्नेछौँ। नमस्ते,
नमस्ते।
हजुरको परिचय अनि यो बुटिकको नाम?
मेरो नाम चाहिँ अब सुनिता माझी हो। यहाँ चाहिँ गोमा भनेर चिन्छ मलाई।
हजुर, यो बुटिक खोलेको चाहिँ कति वर्ष भयो होला?
हाम्रो लगभग अब 25-26 त भइसक्यो होइन, बढी नै भइसक्यो, त्यही हो।
हजुर, अनि अहिले दैनिक रूपमा चाहिँ कस्टमर्स, ग्राहकहरू चाहिँ कति आउँदो रहेछन्?
अब चिनिराखेको कस्टमरहरू आइराख्नुहुन्छ होइन, अरू आउने भनेको नयाँहरू आइराख्नुहुन्छ।
अनि यस बुटिकमा चाहिँ कुन प्रकारको कपडा चाहिँ बढी रुचाउँछन् नि ग्राहकहरूले?
अब रुचाउने भनेको लेहेङ्गा हो होइन, लेहेङ्गा अरू साडी ब्राइडलमा जान्छ अनि रेडिमेड।
हजुर, यस बुटिकले चाहिँ बुटिकको डिजाइन चाहिँ आफै बनाउनुहुन्छ कि अन्य डिजाइनरहरूबाट पनि ल्याउनुहुन्छ?
यस्तो हुन्छ, अब आफैले पनि बनाइरहेको हुन्छ होइन, कस्टमरहरूले पनि लिएर आउनुहुन्छ।
अनि हालको फ्यासन ट्रेन्ड हेरेर चाहिँ कपडाको डिजाइनमा चाहिँ के के चेन्जेस देख्नु भएको छ नि हजुरले?
चेन्जेस त अब पहिला हेरेर त अहिले धेरै नै छ।
अनि अहिले चाहिँ अनलाइन अर्डरहरू धेरै आएका छन्, जसले गर्दाखेरि चाहिँ कस्टमरहरू चाहिँ घरबाटै किन्ने भएका छन्, यहाँ बुटिक आउन खासै त्यो गर्दैनन्। त्यो कारणमा चाहिँ यसले प्रभाव पारेको होला हजुरको बुटिकलाई?
प्रभाव पनि अलिअलि पारेको छ, तर अब यस्तो हुन्छ, आफ्नो चिनेको कस्टमरहरू आइहाल्नुहुन्छ होइन, अब कुनै नयाँ हुन्छ त्यस्तो हुन्छ, अब त्यो पार्नै पारिरहेको हुन्छ।
अनि अरू व्यवसायको तुलनामा चाहिँ बुटिक व्यवसाय चाहिँ कतिको गाह्रो या सजिलो लाग्छ नि हजुरलाई?
एउटा हिसाबमा हेर्नुपर्दा त धेरै गाह्रो छ, अब आफूले राम्रो गर्न सक्यो भने सजिलो पनि देखिन्छ।
अनि तपाईँको हिसाबमा चाहिँ अहिलेको बुटिक, तपाईँको अनुमानमा बुटिक व्यवसाय चाहिँ अझै बढी चल्छ जस्तो लाग्छ कि नेपालमा, कि अझै घट्छ जस्तो लाग्छ नि?
अहिलेको हिसाब हेर्दा त त्यही हो, घटिरहेकै छ। अब बिस्तारै बिस्तारै सिजन अनुसार त त्यही हो, अलिअलि हुन्छ नै, त्यही हो।
धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय र यो बुटिकको नाम?
नमस्ते। मेरो नाम सुनिता अनि यो बुटिकको नाम चाहिँ ह्युमेन बुटिक हो।
हजुर, यो बुटिक खोलेको चाहिँ कति वर्ष भयो होला?
यो बुटिक खोलेको चाहिँ 7-8 वर्ष जस्तो भयो होला।
हजुर, अनि अहिले चाहिँ दैनिक रूपमा चाहिँ कति जति चाहिँ ग्राहक आउँछ होला तपाईँको अनुमानमा?
ग्राहकहरू त आइरहेको हुन्छ, त्यस्तो धेरै नै हुँदैन, 6-7 जना त्यस्तो चाहिँ आइरहेको हुन्छ दिन वान डेमा चाहिँ। तर के भन्छ, अब सबैजना लिने भन्ने चाहिँ हुँदैन, अब सोध्ने बुझ्ने धेरै जस्तो भइरहेको हुन्छ।
यस बुटिकमा चाहिँ कुन प्रकारको कपडा चाहिँ बढी बिक्री हुन्छ, बढी रुचाउँछन् नि ग्राहकहरूले?
खासमा चाहिँ हाम्रो यहाँको स्टोरमा चाहिँ धेरै जस्तो ब्राइडल हुन्छ, अनि कस्टमरहरूले पनि त्यही नै हो, कस्टमाइज गर्ने ब्राइडलै ड्रेस धेरै जान्छ, अनि नर्मली क्याजुअलहरू पनि गइरहेको हुन्छ। त्यो हेरेरै हुन्छ, त्यो कस्टमरको रुचि कस्तो छ त्यो अनुसारको हामी सबै प्रकारको ड्रेसहरू बनाउँछौँ।
हजुर, अनि यस बुटिकमा चाहिँ डिजाइन आफै पनि बनाउनुहुन्छ कि अन्य डिजाइनरहरूबाट नि इन्सपायर भएर लिनुहुन्छ?
फर्स्ट चाहिँ हामी आफ्नै डिजाइन गर्छौँ, सबै हाम्रो आफ्नै डिजाइन हुन्छ, बट कस्टमरले चाहेको अनुसार पनि हामी डिजाइन गर्छौँ।
हजुर, अनि अहिले चाहिँ अनलाइन अर्डरहरू धेरै चलेको कारणले गर्दा साँच्चीकैको बुटिक पसलमा चाहिँ किनमेल गर्न चाहिँ कतिको प्रभाव भइरहेको छ?
अनलाइनले पनि हल्का प्रभाव त पर्छ नै, उनीहरूले प्रायः जस्तो अब रेडिमेड गरेको हुन्छ, डिजाइन नगरिकन अब कम प्राइसहरूमा दिँदाखेरि चाहिँ हल्का प्रभाव चाहिँ पर्छ।
हजुर, अनि अरू व्यवसायको तुलनामा बुटिक व्यवसाय चाहिँ कतिको सजिलो या गाह्रो छ नि हजुरलाई?
त्यस्तो सजिलो गाह्रो भन्ने चाहिँ होइन, त्यस्तै नै हो, अरू जस्तो अरू व्यापार जस्तो हुन्छ, यो पनि त्यस्तै हुन्छ। त्यस्तो साह्रो गाह्रो सजिलो भन्ने छैन, गऱ्यो भने जेमा पनि राम्रै हुन्छ।
हजुर, अनि लास्टमा चाहिँ तपाईँको हिसाबमा चाहिँ अहिले बुटिक व्यवसाय चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ कि घट्दै जान्छ जस्तो लाग्छ नि?
त्यो चाहिँ डिपेन्ड अन त्यो अब कसरी चलाउने भन्नेमा डिपेन्ड पर्छ क्या। आफूले अब डिजाइन कस्तो गर्ने अनि कतिको सेल गर्न सक्छ, कस्टमर कसरी तान्न सक्छ भन्नेमा डिपेन्ड हो। किनभने आफूले राम्रो डिजाइन गर्यो, कस्टमरहरूलाई सेटिस्फ्याक्सन हुने खालको डिजाइन ड्रेसहरू दियो भनेदेखि अफकोर्स राम्रो हुन्छ।
धन्यवाद।
Thank you.
हजुर नमस्ते।
नमस्ते।
हजुरको परिचय र बुटिकको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम सूर्यलक्ष्मी श्रेष्ठ, म इमेजिन बुटिक कुपन्डोलबाट। हजुर,
हजुर, तपाईँले चाहिँ यो बुटिक कहिलेदेखि खोल्नु भएको होला?
हाम्रो चाहिँ अलमोस्ट 23 इयर्स भयो। हजुर,
अनि सुरुमा खोल्दा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो र अहिले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो ग्राहकबाट?
सुरुमा त अब हामीले खोल्दाको टाइममा चाहिँ नर्मली जुन मासमा चाहिँ बुटिक भन्ने कन्सेप्टै थिएन भन्नुपर्दा होइन, लिमिट थोरैलाई मात्र बुटिक भन्ने के हो भन्ने थाहा थियो र अनि बुटिक छिर्ने भन्ने बित्तिकै उनीहरूलाई चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ भन्ने त्यो एउटा मिसकन्सेप्सन थियो कि त्यो टाइममा चाहिँ, किनभने थोरै थियो, यो हाम्रो कुपन्डोलमा म्याक्सिमम् थियो, त्यसमा पनि लिमिट हाम्रो जस्तो अलमोस्ट 10-12वटा थियो होला हामीले खोल्दाखेरि। र अहिले चाहिँ होल टुगेदरमा चाहिँ सबैलाई अब बुटिक भन्ने चाहिँ एक्सपेन्सिभ र नन एक्सपेन्सिभ दुवै हुनसक्छ भन्ने चाहिँ भयो होइन, त्यति चाहिँ फरक हो। अनि अब त्यो टाइममा चाहिँ कस्टमरलाई हामीले चाहिँ हरेक कुराहरू डिटेलमा सम्झाउन गाह्रो थियो भने चाहिँ अहिले चाहिँ एकदम इजी छ मेरो हिसाबले चाहिँ।
अनि अहिले चाहिँ सिजन अनुसार चाहिँ दैनिक रूपमा चाहिँ ग्राहकहरू कति आउने जाने हुन्छ नि?
अहिले चाहिँ यस्तो अब सिजन वाइज त नन सिजनको कम्पेयरमा सिजनमा चाहिँ अलि हुन्छ, तर रेगुलर पहिलाको कम्पेयरमा चाहिँ एकदम धेरै कम छ, किनभने अहिले चाहिँ अनलाइन पनि हुन्छ होइन, त्यसले गर्दाखेरि हजुर स्टोरमै भिजिट गर्ने भन्ने पनि कम भइसक्यो कि अहिले चाहिँ त्यो।
अनि यस बुटिकमा चाहिँ कुन प्रकारको कपडा चाहिँ बढी बिक्री, बढी रुचाउने छन् नि?
नर्मली चाहिँ हाम्रो अब हजुरले हेर्नै सक्नुहुन्छ होइन, पार्टीवेयर, ब्राइडल र अनि क्याजुअलहरू पनि हाम्रो जान्छ। हजुर,
अनि तपाईँको बुटिकको डिजाइन चाहिँ आफै बनाउनुहुन्छ कि अन्य डिजाइनरहरूबाट पनि ल्याउनुहुन्छ इन्सपायर भएर?
नर्मली चाहिँ अब हाम्रो चाहिँ हाम्रै कन्सेप्टले बन्छ होइन, अब कुनै कुनै चाहिँ कस्टमर वाइज जस्तो कुनै हामीसँग नभए डिजाइनहरू कसैलाई अब हामीलाई यस्तो चाहियो भने त्यो पनि हामी बनाउँछौँ।
अनि अहिले चाहिँ अनलाइन अर्डरहरू धेरै आएको देखिरहेको हुन्छौँ हामीले, जसले गर्दाखेरि चाहिँ यहाँ प्रभाव पारेको छ होला जस्तो लाग्छ।
त्यो त अभियसली सबै ठाउँमा इफेक्ट त परिहाल्छ, किन अनलाइनमा चाहिँ तपाईँको क्वालिटी भन्दा पनि अहिले चाहिँ मेरो उमा चाहिँ कन्सेप्टमा चाहिँ मान्छेहरूले हेर्दा राम्रो देखिने जुन हुन्छ नि, तपाईँले टच एन्ड फिल छैन नि त, कन्सेप्ट छैन। जस्तो तपाईँ बुटिक आएर हेर्नुभयो भने त्यो सामानको भ्यालु होइन, अब कस्ट वाइज चाहिँ आफैले उ गर्न सक्नुहुन्छ कि, तर अनलाइनमा चाहिँ त्यो पोसिबल छैन। तर कति त्यो कुराले पनि इफेक्ट पारेको छ। तर हाम्रोमा चाहिँ कस्तो भने अब हाम्रो यहाँको जुन कस्टमरहरू हुनुहुन्छ, हाम्रो कामहरू जो सेटिस्फाई हुन्छ नि, उहाँहरूले चाहिँ हामीसँगै रिपिट रिपिट अर्डर भइरहेको हुन्छ। हामीलाई चाहिँ पहिल्यैदेखिको जुन कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ नर्मली अर्डरहरू भइ नै रहेको हुन्छ। हजुर,
हस्, अन्त्यमा चाहिँ तपाईँको हिसाबमा चाहिँ अहिलेको बुटिक व्यवसाय चाहिँ तपाईँलाई बढ्दै जान्छ जस्तो लाग्छ कि घट्दै जान्छ जस्तो लाग्छ?
अब रिसेन्ट जुन सिचुएसन छ नि, अब अहिले भन्नुपर्दा अब हरेक कुरामा सबैतिरबाट इफेक्ट त परि नै रहेछ। तपाईँको सर्भाइभ हुन सक्ने चाहिँ अभियसली उनीहरू सर्भाइभ हुन्छ नै, लङ टर्ममै जान्छ होइन, हुन नसक्नेहरू अलिअलि छाँटकाँट हुँदै जान्छ। जस्तो अब हेर्नुभयो भने अहिले यो पुरै यो वेमा first floor, second floor, third floor सबैतिर भइसक्यो होइन, तर त्यसमा पनि अब कति रहने र नरहने त्यो चाहिँ हुन्छ। तर अब पपुलेसनको हिसाबले अब अहिलेको न्यू जेनेरेसनले पनि त न्यू टेक्निकहरू सिक्दैछ नि त फेसन डिजाइनिङमा, अभियसली उनीहरू त यही फिल्डमा नै आउने हो, मेरो हिसाबले चाहिँ प्लस नै हुन्छ होला।
धन्यवाद। नमस्ते।
नमस्ते,
हजुरको परिचय र हजुरको बुटिकको नाम?
मेरो मन्जु ढकाल, बुटिकको नाम चाहिँ ड्रिम्सवेयर फेसन।
हजुर, तपाईँले यो बुटिक चाहिँ कहिलेदेखि खोल्नु भएको होला?
मेरो चाहिँ 2006बाट खोलेको, 19 इयर्स भयो। अब
सुरुमा खोल्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो र अहिले राइट now चाहिँ कस्तो चेन्ज देख्नुभयो?
सुरुमा र अहिलेमा चाहिँ धेरै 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 डिफ्रेन्स छ है। सुरुमा म कुपन्डोल आउँदाखेरि चाहिँ नि मोटामोटी 5वटा जति बुटिक थियो जम्मा, मेरो सहित गरेर। अनि सुरुमा खोल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने फेसन डिजाइनर पनि एउटा जब हो र जस्तो हुन्छ नि, त्यो खालको थियो। अनि कस्टमरको बिहेभ चाहिँ कस्तो हुन्थ्यो भने, बिहेभ भन्दा नि ट्रस्ट होइन, ट्रस्ट जित्नको लागि चाहिँ नि अब हामीले एकदमै कन्भिन्स गर्नु पर्थ्यो त्यतिखेर होइन, तपाईँलाई यस्तो देख्छ, यस्तो हुन्छ यो लुगा लाउँदाखेरि भनेर। अनि अहिले चाहिँ कस्तो छ भने फरक चाहिँ कस्टमर हामीभन्दा बाठो भइसक्यो। कुन फेसन आएको छ, कुन डिजाइन लाउने, त्योहरू चाहिँ उहाँ आफैले बोकेर आउनुहुन्छ आजकल चाहिँ नि। त्यो चाहिँ डिफ्रेन्स छ।
अनि अहिले दैनिक रूपमा हेर्दाखेरि चाहिँ ग्राहक कतिजना आउँछन् होला?
ग्राहक मेरो चाहिँ पुरानो भएको भएर पनि होला, अनि म आफै नै काम गर्छु फेरि यहाँ, त्यसले गर्दा ग्राहक चाहिँ आइ नै रहनु भएको छ, पुरानो ग्राहकहरू हुनुहुन्छ।
हजुर, अनि यस बुटिकमा चाहिँ कुन प्रकारको कपडा चाहिँ बढी बिक्री हुन्छ?
मेरो चाहिँ स्पेसली ब्राइडल वेयर नै हो है, ब्राइडल हो। फर्स्टमा कुपन्डोलमा आउँदाखेरि भेलभेटको जुन ब्राइडल लेहेङ्गाहरू हुन्छ नि रोयल लुकको, त्यो मैले नै सुरु गरेको हो खासमा है।
हजुर, तपाईँको बुटिकको डिजाइन चाहिँ आफै बनाउनुहुन्छ कि अन्य डिजाइनरहरूबाट पनि ल्याउनुहुन्छ नि हजुरले?
म चाहिँ आफै नै बनाउने सबै, हामी चाहिँ र मटेरियल मात्रै ल्याउँछ बाहिरबाट, बाँकी चाहिँ नि आफै इम्ब्रोइडरी डाई सबै आफै गर्छौँ।
हजुर, अन्त्यमा चाहिँ तपाईँको हिसाबमा चाहिँ अहिले बुटिक व्यवसाय चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ कि घट्दै जान्छ जस्तो लाग्छ?
तपाईँले अनलाइन भनिहाल्नु भयो, अनलाइनले गर्दा चाहिँ नि अब घट्दै गएको छ खास बुटिक व्यवसाय। अब बुटिक पनि हेरिकन हुन्छ कस्तो खालको बुटिक, अब रेडिमेड ल्याएर राख्ने पनि बुटिक हुन्छ र हामीले आफै क्रिएट गर्ने पनि बुटिक हुन्छ होइन। अब म चाहिँ आफै क्रिएट गर्छु ड्रेसहरू सबै, त्यसले गर्दाखेरि चाहिँ नि अब यसरी मैले जस्तै काम गर्ने हो भने चाहिँ बढ्दै जान्छ अभियसली, अब बाहिरबाट रेडिमेड ल्याएर अब बेच्ने हो भने चाहिँ घट्दै जान्छ।
Thank you.
Thank you so much.
नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
म श्रीजा हो मेरो नाम।
हजुर, यो बुटिक व्यवसायमा चाहिँ दैनिक रूपमा चाहिँ कतिजना जति ग्राहकको उपस्थिति हुन्छ होला?
अब ठ्याक्कै यति नै जना भन्ने चाहिँ हुँदैन होइन। अब कहिले चाहिँ अलि बेसी फ्लो हुन्छ, कहिले चाहिँ अलिकति कम फ्लो हुन्छ कस्टमर्सको। बट टु बी अनेस्ट अहिलेको सिचुएसनमा चाहिँ मार्केट डाउन नै छ होइन, जुनै पनि फिल्डमा भनौँ, not just in boutique. So अहिले चाहिँ अलिक कस्टमरको फ्लो कम नै छ कम्पेरिटिभली पहिलाभन्दा चाहिँ।
हजुर, बुटिकमा चाहिँ कुन प्रकारको कपडा चाहिँ धेरै बढी बिक्री हुन्छ हजुर?
अब हाम्रो चाहिँ स्पेसिफिकली भन्ने हो भने हाम्रो मेन भनेको एम्ब्रोइड्री, स्टिचिङ होइन, ब्राइडल कट्योरको लागि हाम्रो बुटिक चिनिन्छ, आर्सिया कट्योर। सो मेन भनेको चाहिँ हाम्रो ह्यान्डवर्क नै हो। बट स्टिल अब त्यो भनेको त ब्राइडल सिजन वाइज हुन्छ नि त, सधैँ ब्राइडल सिजन हुँदैन। एन्ड अपार्ट फ्रम that हाम्रो मेन भनेको पार्टीवेयर लेहेङ्गाजहरू छ हामीसँग, अनारकली कुर्तिजहरू तिज दसैँ तिहारमा होइन, अनि पास्नीको सेटहरू हामी सबै नै गर्छौँ, जेन्ट्सको लेडिजको अल।
ओके। अनि अहिलेको फेसन ट्रेन्ड हेरेर चाहिँ कपडाको डिजाइन चाहिँ कतिको परिवर्तन देख्नु भएको छ?
अब अहिले पहिला हेरी चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले मान्छेहरूले कपडामा इन्भेस्ट गर्न अलिक सोच्नु नै हुन्छ। पहिला भनेको चाहिँ अब धेरै कस्टमरको फ्लो थियो र मान्छेहरूले क्वालिटीमा अलिक बेसी ध्यान दिनुहुन्थ्यो र अलिकति बेसी इन्भेस्ट गरे पनि उहाँहरूलाई चाहिँ त्यस्तो ऊ लाग्दैन थियो। बट स्टिल अहिलेको केसमा चाहिँ कस्तो छ भन्दा मान्छेहरूले कस्टमरहरूले अलिक बरु सस्तो सस्तो खोज्ने होइन, तर छिटो छिटो ट्रेन्ड चेन्ज हुँदै जाँदैछ नि त आजकल त। सो अहिले फेड फेसन ट्रेन्डमा बेसी छ होइन। सो बरु सस्तो सस्तो किन्ने, अलिकति लो प्राइसको, तर छिटो छिटो आफ्नो चेन्ज गरिराख्ने फेसन, त्यस्तो ट्रेन्ड छ।
हजुर, अहिले अनलाइनको जमाना भएकोले अनलाइन अर्डरहरू धेरै भएका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ साँच्चीकैको पसलमा चाहिँ बिक्रीमा असर परेको छ जस्तो लाग्छ कि?
अनलाइन बिजनेसहरूले चाहिँ अब बुटिकको कि त हाम्रो जस्तो यो जुन पसल छ त्यसको व्यापार व्यवसायमा अलिकति फरक त पारेको छ, त्यो त डेफिनेटली होइन। किनभने अनलाइनमा जुन कुरा सस्तोमा पाइन्छ त्यो कुरा यहाँ हामीले एक्चुली कस्टमाइज गर्दा हामीलाई कस्टमाइजेसन चार्ज नै एक्सपेन्सिभ पर्छ, किनभने हाम्रो कस्टिङ धेरै आउँछ, मटेरियल्सहरू धेरै आउँछ। सो रेडिमेड र हामीले कस्टमाइज गरेको प्राइसमा त डेफिनेटली फरक हुन्छ नै होइन। तर अनलाइनमा चाहिँ अलिकति लो प्राइस हुने भएर मान्छेहरू बेसी एट्र्याक्ट हुनुहुन्छ कस्टमरहरू त्यसमा होइन। अब हाम्रो चाहिँ यो बुटिकको चाहिँ खासै हामीले पहिला जस्तो सोसियल मिडियामा एक्टिभ भएको थिएनौँ, because जरुरतै थिएन, किनभने हाम्रो पोटेन्सियल क्लाइन्टहरू नै धेरै हुनुहुन्थ्यो, हाम्रो रेगुलर लोयल कस्टमर्सहरू होइन। तर अहिले चाहिँ हामी पनि बिस्तारै अनलाइनमा एक्टिभ हुन थालेका छौँ, आफ्नो अब देखाएर डिजाइन्सहरू, एम्ब्रोइड्रिजहरू, सो that कि अब अहिले यो सोसियल मिडिया डिजिटल मार्केटिङको ट्रेन्ड छ होइन। सो बिस्तारै अब जे छ समयअनुसार त अलिक अगाडि बढ्नु पऱ्यो भनेर।
हस्, thank you.
You're welcome. Thank you so.
Thank you. नमस्ते।
नमस्ते।
तपाईँको परिचय र तपाईँको बुटिकको नाम भनिदिनुहोस् न।
मेरो नाम केसरी थापा मगर, हाम्रो बुटिकको नाम चाहिँ जुनजेल इनोभेसन हो।
तपाईँले यो बुटिक चाहिँ कहिले खोल्नु भएको?
लगभग यो बुटिक खोलेको हाम्रो त्यस्तै 3.5 वर्ष 4 वर्ष त भयो।
अनि बुटिक को सुरुवात टाइम र अहिलेको टाइममा चाहिँ कतिको फरक छ? कति ग्राहकहरूबाट कतिको?
पहिला हाम्रो चाहिँ ज्वागलमा थियो कि, अनि ज्वागलमा चाहिँ अहिले त्यो घरै लिलाम भयो क्या, अनि त्यसपछि त्यही कारणले हामी सरेको यहाँ चाहिँ 1 वर्ष भयो। अनि पहिला त्यहाँ चलको भन्दा अलिकति यहाँ चाहिँ माथि अलि बेसी राम्रै छ।
तपाईँको बुटिकमा चाहिँ कुन कुन प्रकारका कपडाहरू बढी बिक्रीमा आउँछन्?
बढी त त्यो ह्यान्डवर्कवालै जान्छ, किनकि बुटिकहरूमा चाहिँ बढी चल्ने भनेको त्यो आफ्नो डिजाइनहरू ल्याउँछन्, यो वर्क गरिदिनु भन्छ, त्यस्तै भन्ने बढी चाहिँ ह्यान्डवर्कवालै जान्छ।
कुन कुन क्वालिटीको कपडा?
क्वालिटीहरू त हेरी हेरी हुन्छन्। अब बढी जाने भनेको त त्यही नेटवालामा, अनि त्यसपछि के अरे जर्जेट सिल्कहरूमा, त्यस्तोमा चाहिँ बढी त्यसमा वर्क गरेर बढी त्यस्तो भन्नाले यो रेडिमेडहरूभन्दा नि बढी चाहिँ त्यो वर्कवालै जान्छ हामीहरूकोमा चाहिँ। हजुर,
अनि डिजाइन चाहिँ आफै गर्नुहुन्छ कि बाहिरबाट कोही अरू डिजाइनहरूले गरेर?
हाम्रो चाहिँ म्याम होइसिन्छ, अनि एकजना डिजाइनर बहिनी हुनुहुन्छ।
अहिले चाहिँ अनलाइनले पनि धेरै अनलाइनबाट पनि धेरै बिक्री सिक्री हुने काम गर्छन्, त्यसले चाहिँ यो बुटिकहरूमा चाहिँ कतिको प्रभाव पारिरहेछ?
त्यो अनलाइनले त धेरै प्रभाव पारिरहेको हुन्छ नि, किनकि मान्छेहरूले चाहिँ कोही कोही आइरहेको हुन्छ, कस्टमरहरू आउँछ, अनि अनलाइनमा त यतिमा भन्छ, तपाईँहरू चाहिँ यस्तो महँगो गर्छ, त्यो चाहिँ भनिरहेको हुन्छ, त्यो क्वेसनहरू चाहिँ आइरहेको हुन्छ।
अनि कपडाको मूल्य निर्धारण गर्दा के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ?
त्यो क्वालिटी हेर्छन् कसैले, यो क्वालिटीहरू बढी त क्वालिटीमै उ गर्छ।
अनि चाहिँ तपाईँको हिसाबमा अहिले चाहिँ बुटिक व्यवसाय कतिको फस्टाइरहेको छ?
फस्टाइरहेको छ त्यो बुटिकहरू चाहिँ। अब भन्नाले अब ठाउँ ठाउँमा अहिले त झन् धेरै बढिरहेको छ यो कुपन्डोलमा त झन् सबसे अब बुटिकहरू लाइन भनेपछि चाहिँ बढी चिनिने भनेको त कुपन्डोलै हो नि त, अनि त्यही भएर नि फस्टाइरहेछ।
अरू व्यवसायको तुलनामा बुटिक व्यवसाय चाहिँ कतिको गाह्रो काम जस्तो लाग्छ तपाईँलाई?
बुटिकहरूमा त धेरै गाह्रो छ नि, किनकि अब धेरै कम्प्लेनहरू आइरहेको हुन्छ कस्टमरको, कुनै के भएन भने नि अब कति धेरै चिजहरूमा कम्प्लेन आइरहेको हुन्छ। अब कहिले कसो मेजरमेन्टहरू गलत भयो भने यताउति धेरै त्यो अरू हेरेर त अलिकति उ नै छ, बुटिक लाइन चाहिँ अलिकति गाह्रै हुन्छ।
हस्, thank you.
हजुर नमस्ते म्याम, हजुरको परिचय र बुटिकको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सुनिता तामाङ, बुटिकको नाम ग्ल्याम फेसन नेपाल।
हजुर, यो बुटिक चाहिँ खोलेको कति वर्ष भयो होला?
5 वर्ष।
अनि अहिले चाहिँ दैनिक रूपमा कतिको कस्टमर्सहरू आउँछ नि यहाँ?
कस्टमर आजभोलि त्यति सिजन छैनन्, अनि त्यही भएर ठिक ठिकै।
यस बुटिकमा चाहिँ कुन प्रकारको कपडा चाहिँ बढी रुचाउँछन् कस्टमर्सहरूले?
लेहेङ्गा र साडी।
हजुर, अनि तपाईँहरूको बुटिकको डिजाइन चाहिँ आफै बनाउनुहुन्छ कि अन्य फ्यासनहरूबाट पनि इन्सपायर हुनुहुन्छ नि अरू?
होइन, आफैबाट, यहीँबाट मात्र,
अनि जुन तपाईँहरूले बनाउने बुटिकको जुन सामान र मटेरियल्सहरू हुन्छ त्यो चाहिँ देश बाहिरबाट ल्याउनुहुन्छ कि भित्रैबाट पनि बनाउनुहुन्छ?
भित्रैबाट पनि अनि बाहिरबाट।
धेरै जस्तो बाहिर बनाउनुहुन्छ र मटेरियल्सहरू चाहिँ।
हजुर हजुर,
हजुर, अनि हालको फेसन ट्रेन्ड हेरेर कपडाको डिजाइन चाहिँ कतिको परिवर्तन चेन्ज भइरहेको छ नि?
ठिकै राम्रै भइरहेछ।
हजुर नमस्ते, हजुरको परिचय र बुटिकको नाम भनिदिनुहोस्।
नमस्ते, म डुपियन फेसन स्टाइलबाट डिजाइनर प्लस ओनर सुरिता श्रेष्ठ।
हजुर, यो बुटिक खोल्नु भएको चाहिँ कति वर्ष भयो होला?
13 वर्ष जति भयो।
हजुर, सुरुमा खोल्दा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो र अहिले चाहिँ कस्तो चेन्जेस भेटाउनु भयो नि?
सुरुमा चाहिँ अब टिनेजर टाइम भएको भएर एक्साइटमेन्ट धेरै थियो। एक्साइटमेन्टमा अब कामहरू गर्न चाहिँ एकदम सजिलो, अलि नराम्रो लागे पनि एकदम रमाइलो चाहिँ फिल हुन्थ्यो। अब अहिले चाहिँ अब पुरानो पनि भइयो क्लाइन्टहरूसँग, तर मन परेको पेसा भएको भएर रमाइलो छ अहिले पनि।
हजुर, यो बुटिकको डिजाइन चाहिँ तपाईँ आफै बनाउनुहुन्छ कि अन्य डिजाइनरबाट नि इन्सपायर भएर लिनुहुन्छ?
म आफ्नै क्रिएटिभहरू गर्छु म्याक्सिमम् चाहिँ।
दैनिक रूपमा कस्टमर्सहरू सिजन वाइज चाहिँ कतिको होला?
सिजन वाइज हाम्रो 1 मन्थमा 10 लाख ओभर हुन्छ।
हजुर, अनि अनलाइन बुटिकहरू अहिले बढिरहेको कारणले गर्दा कति फिजिकल पसललाई चाहिँ कतिको असर पारेको छ नि?
फिजिकल रूपमा पनि अनलाइन कम्पिटिसनमा पनि असर चाहिँ पारेको छ, तर पुरानो भएको भएर चाहिँ अलिकति फ्लो चाहिँ छ मेरो, त्यस्तो एकदमै असर पारेको भन्न चाहिँ मिल्दैन। तर अहिले अनलाइन क्लाइन्टहरू धेरै हुने भएर अनि अनलाइन बिजनेस धेरै भएको भएर वाकिङ क्लाइन्टलाई चाहिँ बढी प्राथमिकता दिन्छु। कहिलेकाहीँ आफ्नै कस्ट टु कस्ट पनि काम गरिदिन्छु ताकि क्लाइन्टलाई आफूले लङ टाइम चाहिँ चलाउन सकोस् भनेर।
हजुर, यो बुटिक बनाउने जुन र मटेरियल्स हुन्छ त्यो चाहिँ कताबाट ल्याउनुहुन्छ हजुर?
म्याक्सिमम् इन्डिया, इन्डियाबाट हैदराबाद, अहमदाबाद, दिल्ली तिनीहरू नै हो।
हजुर, त्यो नेपालमा खासै नपाएर त कारणले होला नि।
कुनै डिजाइनहरू हामीले बनाउने बेलामा अब डिजाइनर सामान भन्ने बित्तिकै हामीले प्लेन आइटममा चाहिँ आफ्नो डिजाइन क्रिएटिभ देखाउने हो। त्यो प्लेन आइटमहरू चाहिँ हाम्रो नेपालमा चाहिँ बन्दैन भन्नु पर्यो, त्यो सबै मटेरियलहरू चाहिँ इन्डियाबाट हो।
हजुर, हालको फेसन ट्रेन्ड हेरेर चाहिँ कपडाको डिजाइनमा चाहिँ कतिको परिवर्तन देख्नु भएको हजुरले?
अहिले नेपालीहरू म्याक्सिमम् फेसनेबल हुनुहुन्छ, धेरै नै परिवर्तन छ। अहिले अब टिनेजरदेखि लिएर 50+ उहाँहरू पनि सुद्धा पनि एकदमै राम्रो फ्लोमै हुनुहुन्छ। एकदम अब फेसनमा मलाई कस्तो सुहाउँछ के सुहाउँछ अफिसियल रूपमा पनि होइन, अनि अब यसो साथीभाइहरूको गेट टुगेदरमा पनि मलाई यस्तो यस्तो गेट टुगेदर छ, मलाई कस्तो खालको फेसन सुहाउँछ भनेर उहाँहरू सोध्न बुझ्न चाहिँ चाहनुहुन्छ।
नमस्ते, तपाईँको परिचय र बुटिकको नाम?
नमस्ते। नाम सङ्गीता र बुटिक पनि अफकोर्स सङ्गीता अफिसियल नै छ पछाडिबाट होइन, देखि नै रहनु भएको छ र मेरो नाम पनि सङ्गीता नै हो।
ओके, अनि बुटिक व्यवसाय सुरु गरेको चाहिँ कति वर्ष भयो होला?
लाइक यो अलमोस्ट 13 इयर्स, मेरो कम्प्लिटली 13 इयर्स भइसक्यो, 13 वर्ष।
अनि बुटिक सुरु गर्दाको प्रतिक्रिया र अहिलेको प्रतिक्रियामा कतिको फरक छ ग्राहकहरूले दिने?
ओहो, त्यो त एकदम भास्ट डिफ्रेन्स छ कि। एट the time चाहिँ एकदमै हामी साँच्चीकै बुटिक चलाउँथ्यौँ, अहिले चाहिँ यो बुटिक होइन कि। लाइक कस्तो भयो नि, अब हुन त बुटिक पनि हो होइन, बुटिकै हो, तर कस्तो भइदियो भने तपाईँको यो टिकटक विभिन्न अनलाइन सोसल साइट्सहरू छ नि, त्यसले गरेर मान्छेहरू एकदमै त्यो लाइक यस्तो के मोबाइल बोकेर जाने अनि यो मेरो यो डिजाइन कतिमा आउँछ, यति, त्यहाँ त यतिमा भन्छ, लाइक त्यो टाइप अफ बुटिक चाहिँ पहिलाको जस्तो चाहिँ छैन, एकदमै भास्ट डिफ्रेन्स छ कि। त्यो चाहिँ यो टेक्नोलोजीको कारणले पनि हो होइन, because कस्तो भइदियो भने हरेक कुराको विकास सँगसँगै विकृति पनि हुन्छ। हाम्रो यो टेक्नोलोजी, यो सोसल साइटहरू जति पनि टिकटक, फेसबुक, इन्स्टाग्राम जति पनि हामी एक्टिभ छौँ नि, त्यसमा विकास सँगसँगै अलिअलि विकृति पनि छ। विकृति भन्नु पनि मिल्दैन त्यसलाई चाहिँ खास चाहिँ होइन, तर कस्तो भइदियो भने लाइक त्यो कपी के, यो मलाई यस्तै बनाइदिनु न, त्यसले त यतिमा बनाउँछ, मलाई पनि यतिमा बनाइदिनु न, अब हामी त्यसमा जानै पऱ्यो किनभने हामी पनि बेच्न बस्या हो नि त। सो एकदमै भास्ट डिफ्रेन्स छ कि।
ओके, अनि डिजाइन चाहिँ आफै कोर्नुहुन्छ कि बाहिरबाट नै लिनुहुन्छ?
इन्सपिरेसनहरू त भइ नै हाल्छ होइन, अब एकदमै कपी भन्नाले त्यस्तो कपी इन्सपिरेसन पनि हुँदैन, तर अब इन्सपायर हुँदै म आफै डिजाइनर हो, 2009-10 को पास आउट स्टुडेन्ट हो डिजाइनर, त्यो भएको भएर म आफै गर्छु सबै।
अनि तपाईँको बुटिकमा चाहिँ कुन कुन प्रकारका कपडाहरू पाइन्छन्?
मेरो चाहिँ मोस्टली तपाईँको मिडल क्लास क्लाइन्टहरू धेरै हुनुभएको भएर होइन, अब हुन चाहिँ हाई क्लासको लागि अब त्यो अब अकर्डिङ टु अर्डर मैले जस्तो पनि पिसहरू बनाइदिने गर्छु, because म डिजाइनर हो, मैले तपाईँको स्टाइल बनाइदिने हो होइन, म स्टाइलर भएको कारणले होइन जस्तो पनि बन्छ। तर मोस्टली जाने भनेको चाहिँ अलिक एकदमै मिडल क्लास टार्गेटिङ क्लाइन्टहरू पनि धेरै त्यस्तै हुनुहुन्छ, लाइक स्टार्टिङ अब 5-6 टु अब 1000 टु होइन, अब 5-6 लाखको पनि बनाउनु त सकिन्छ फेरि। त्यो जाने मोस्टली भनेको चाहिँ मिडल क्लासै छ।
अनि र मेटेरियलहरू चाहिँ कताबाट ल्याउनुहुन्छ, बाहिरबाट कि नेपालबाटै हो?
नेपालबाट पनि ल्याउँछौँ मोस्टली हामी, अनि बाहिरबाट आउने भनेको इन्डिया धेरै चाहिँ, सुरत।
बढी जसो इन्डिया बाहिरबाट किन ल्याउँछन् होला, नेपालमा नभएर हो कि के हो त्यसको खास कारण चाहिँ?
तपाईँको कस्तो भयो भनेदेखि अहिले त चाइनिज मोती फेब्रिक अनि इन्डियन यो सुरतको फेब्रिकहरू यहाँनिर म्यानुफ्याक्चरिङ छैन नि त, फेब्रिक्सको टेक्सटाइल डिजाइनर टेक्सटाइलको यहाँ राम्रो त्यो छैन कि। लाइक कस्तो भनेदेखि अब बुटिकलाई त पहिला टेक्सटाइल हुनुपर्छ नि त होइन, सो त्यो चाहिँ यहाँ छैन कि। यहाँ त भइरहेको फ्याक्ट्रिजहरू त बन्द भएर हामी आम जनता ग्राहकहरू कति भनौँ न सेलरहरू कति मारमा छौँ भने अब हुन्छ भन्ने त आशै छैन। त्यही भएर हामीले लिएर आउने भनेको खालि इन्डियाबाट, because त्यहाँ टेक्सटाइल अब म्यानुफ्याक्चरिङहरू सबै राम्रो छ, त्यो भएको भएरै होला। अब चल्ने भनेको नि बुटिकमा फेरि इन्डियन फेब्रिक मोस्टली, अनि अहिले चाहिँ त्यो मोती लाइक सर्टेन मोतीहरू चाहिँ अलिकति चाइनिजले पनि स्थान लिइरहेछ।
अनि हजुरको बुटिकमा चाहिँ बढी जसो पुरुष महिलाहरू कसको लुगाको लागि चाहिँ हजुरले बढी कन्सर्ट गर्नु?
स्टाइल र स्टाइलिङ भन्नु साथै त अफकोर्स केटी मान्छे नै हुन्छ होइन। केटीहरू त अब स्टाइलकै लागि जन्मेको हुन्छ नि त। लाइक हामीले बनाउँदा र मार्केटमा खोज्दा पनि पाउने भनेको राम्रो केटीको नै हो कि होइन। केटा पनि आउनुहुन्छ, केटा कस्टमर पुरुष कस्टमर्सहरू पनि मेरो धेरै हुनुहुन्छ होइन। तर उहाँहरूले चाहिँ अब लाइक फङ्सन ओकेजनहरूको लागि मात्रै हो कि उहाँहरूको चाहिँ जस्तो बिहा व्रतबन्ध भोज होइन, लाइक त्यस्तोको लागि मात्रै छ, नत्र मोस्टली तपाईँको अलिकति स्टाइलको लागि चाहिँ केटीहरू नै बढी आउनुहुन्छ। कस्तो हुन्छ भने बुटिक भन्न साथै चाहिँ तपाईँको क्लाइन्टहरूले चाहिँ के सोच्नुहुन्छ भने भल्युममा हुन्छ, मासमा हुन्छ, अनि एकदम धेरै हुन्छ, मलाई यो बनाइदिनु न, यो पिस छ कि छैन अहिले पनि भनेर सोध्नुहुन्छ। अनि यहीँबाट थाहा हुन्छ कि हामीले कस्टमरको माइन्ड रिड गरिहाल्छौँ कि लाइक उहाँहरू अननोन हुनुहुन्छ अहिले पनि what is the boutique भनेर कि। लाइक हाम्रो चाहिँ रातारात चेन्ज भइदिन्छ कि फेसन र तपाईँको यो डिजाइनहरू चाहिँ रातारात, अहिले एउटा बेचिरहेछ भोलि अर्को क्या, डे बाई डे नयाँ दिनुपर्छ कि। अनि क्लाइन्टहरूले यो नसोध्नु हुँदा पनि हुन्छ कि, मैले यहाँबाट पनि भनिहालेँ होइन, अफकोर्स सोसल साइटमा जान्छ नै, सो यो पाउँछ भनेर भन्नै पर्दैन क्या। हामीले चाहिँ तपाईँलाई हेरेर हामीले स्टाइल दिने हो तपाईँको, तर कस्टमर्सहरू सोच्नुहुन्छ कि यो रेडी भइरहेको पिस मलाई दिनुहोस् न भन्नुहुन्छ कि। त्योभन्दा चाहिँ अब रातारात त्यो हालको फेसन ट्रेन्ड र यो स्टाइल त चेन्ज त डे बाई डे हुनैपर्छ, हामीले गर्नैपर्छ, भइ पनि रहेछ।
अन्त्यमा चाहिँ तपाईँले फिजिकल व्यापार बढी गर्नुहुन्छ कि अनलाइन, अनि केमा बढी?
अहिले त डोर टु डोर क्लाइन्टहरू त एकदमै कम, विन्डोज क्लाइन्टहरू चाहिँ एकदमै कम हुनुहुन्छ क्या, एकदमै लाइक हुन्छ नि यहाँ त लाइक सेलर स्टाफहरू त नहुँदा पनि हुन्छ कि साँच्चीको भन्नुपर्दा होइन। अनलाइन धेरै, अब मेन प्लेटफर्म भनेको टिकटक, मेरो पनि टिकटकमा सङ्गीता अफिसियलै छ होइन, सर्च गरेर हेर्नु हुँदाखेरि त्यहाँ चाहिँ सर र तपाईँको 2-2.5 लाख फलोवर्स पनि हुनुहुन्छ र राम्रोसँगले त्यहाँबाट मलाई अब राम्रो प्लेटफर्म मिलेको छ टिकटक। तर त्यही हो, अब अनलाइन धेरै हुन्छ अनि door to door like physical क्लाइन्टहरू एकदमै कम हुनुहुन्छ अहिले। तर जसलाई साँच्चीकै बुटिकको डिजाइन र जसलाई अलिकति एक्सपेन्सिभ बुटिकको लागि पे गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरू फिजिकल आउन चाहनुहुन्छ फेरि।
Thank you.
Thank you so much.
फेसनप्रति रुचि राख्नेहरूका लागि बुटिक व्यवसाय एकदम राम्रो विकल्प बोकेको देखिन्छ। सानो स्तरबाट सुरु गरेका बुटिक व्यवसायहरूले बजारमा सफलता प्राप्त गर्न सफल भएका छन् भने अझै कोही अरूले सफलताको प्रतीक्षामा नै छन्। चुनौतीहरू त छन्, तर सृजनशीलता, लगनशीलता र समय अनुसार अपडेट हुन सकेमा बुटिक व्यवसायले राम्रो सम्भावना बोकेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ।